नमस्कार।
नमस्कार हजुर।
हजुरलाई फुर्केटारी ड्रागन फ्रुट्स फार्ममा स्वागत छ।
हजुर, धन्यवाद।
अनि ड्रागन खेतीको बारेमा तपाईँ इन्ट्रेस्टेड हुनुहुँदो रहेछ भन्ने कुरो अहिले भर्खरै मात्रै कुराकानी गर्ने सन्दर्भमा केही थाहा भयो।
हजुर।
र तपाईँ यो ड्रागन खेती गर्न कसरी उत्साहित हुनुभयो र यहाँ पनि आकस्मिक फार्ममा आइपुग्नुभयो, आकाशमा कसरी थाहा पाएर आउनुभयो र अनि फार्म भिजिट गरिसकेपछि र अहिले हामीलाई कुरा भइसकेपछि के के अवगत भयो, आफ्नो परिचयसहित बताइदिनुहुन्छ कि?
नमस्कार, मेरो नाम टङ्कराज आचार्य, म पोखरा 21 धम्सादी फेवा पावर हाउस पारिपट्टिबाट आएको।
हजुर।
मैले एउटा यसो विचार गर्दै जाँदा एक दिन सुतेको बेलामा सोच्दै गएँ, यो बुढेसकालको सहारा के गर्ने होला भन्ने सोच्दै जाँदा ड्रागनको बारेमा केही बुझ्दै थिएँ।
हजुर।
अनि त्यसको बारेमा सोच्दै गएर मैले ड्रागन लगाउने प्लान बनाएँ।
हजुर।
अनि म सिधै यो प्लानमा धेरै रिसर्च गर्न पनि नलागिकन कोत्रे गएर पोलहरू लिएर आएँ।
ए अँ।
अनि पोल लिएर आइसके पछाडि पोलहरू गाडेर सबै ब्याडहरू रेडी गरिसकेको छु।
हजुर।
अनि यसको बारेमा कहाँ कोसँग गएर बुझ्न ठिक होला भनेर म हाम्रो पोखरा कृषि बागवानीमा पनि दुवै ठाउँमा पसेँ।
हजुर।
त्यहाँ पनि विज्ञहरूसँग सल्लाह गर्दाखेरि त्यति धेरै अनुभवको रहन्छ। हाम्रो नेपालमा नयाँ फर्म रहेछ, यो नयाँ खेती रहेछ। अनि यसको बारेमा मैले सोच्दै र बुझ्दै जाँदाखेरि ह्याङ्जा हाम्रो त्रिपाठी बागोमा धेरै जातको प्रजातिहरू, मैले त 56 आइटम सुनेको थिएँ, यहाँ आउँदा त 150भन्दा बढी रहेछन्।
हजुर। हजुर। पहिला ठिकै हो तपाईँले सुनेको, पहिला 26 थियो, अनि पहिला सुरुमा 26 थियो, अनि 56 भयो, 90 भयो, अहिले 150 पुगेको छ।
56 आइटम छन् अरे भन्ने, धेरै स्वादमा फ्लेभरहरू पनि। अनि त्यस कारणले म उहाँसँग बसेर केही सल्लाह गर्छु, सुझाव गर्छु, सुझाव लिन्छु।
हजुर।
अनि यो फर्म पनि हेर्छु, यसको प्लान कसरी गर्नुभएको छ भनेर बुझ्नको लागि आएको थिएँ।
हजुर।
यहाँसँग तपाईँसँग धेरै किसिमको फलहरू, धेरै किसिमका बिरुवाहरू, धेरै देशको अनुभव बुझ्न पाएँ।
हजुर।
म धेरै सन्तुष्ट छु।
हजुर।
अब तपाईँसँगबाट केही बिरुवा लगेर मैले त्यहाँ अब यसको परीक्षण पनि गर्ने विचार गरेको छु।
हजुर।
हजुरको फर्म धेरै राम्रो, धेरै तपाईँले दिएको ज्ञान मेरो लागि एकदम अविस्मरणीय रहनेछ।
हजुर। हजुर हजुर।
धेरै म सन्तुष्टि छु हजुरसँग, हजुरदेखि।
ए भनेपछि बागवानीहरूमा पनि जानुभयो?
बागवानीमा पनि गएको
त्यति सन्तोषजनक?
होइन, उहाँहरूसँग यो अनुभवको बारेमा किताबी ज्ञान त होला, तर यो यसको बारेमा सबै कुरा छैन।
हजुर हजुर।
सोधेको कुन जातको सर यो भनेको, यो सेतो र रातो जातको भनिदिनु भयो।
ए
त्यसो भएको भएर त्यसमा त्यति अनुभव नरहेछ भनेर मैले हजुरलाई भेट्ने मनसाय राखेर म सिधै आकस्मिक एउटा के भन्छन् नि अहिलेको यो सरप्राइज दिने के हो यो अचम्म तरिका, फोन पनि नगरिकन सिधै तपाईँलाई भेट्न भनेर म यहाँ आइपुगेको।
मलाई त अचम्मै लाग्यो, तपाईँ एकैचोटि फार्ममा आइपुग्नुभयो है। फेरि कहीँ पनि अलमल नभइकन आइपुग्नु भएको छ।
कहीँ अलमल नभइकन सिधै हेर्दै आएको त फुर्केटारी चोक भनेर लेखेको देखेँ। यो सुनेको थिएँ फुर्केटारी नै हो भन्ने।
हजुर।
अनि एकजना दोकानमा पसेर बुवालाई सोधेको, खोलापारी जानुहोस् भन्नुभयो। अनि सिधै यहाँ आएको, हजुरसँग भेट भयो। जे अनुभव तपाईँले सुनाउनु भयो, जे ज्ञान दिनुभयो, त्यो एकदम मेरो लागि अति स्मरणीय हुनेछ, यति ज्ञानमूलक शिक्षा दिनुभयो।
हजुर।
अब म यसको लागि अब मैले पनि केही बेर्ना लगाएर हजुरसँगका बेर्नाहरू लगाएर लगाउने विचार गरेको छु।
हजुर। ठिकै भन्नुभयो। हामीले सुरुमा इन्डोनेसियाबाट ल्यायौँ, अनि अमेरिकाबाट, भियतनामबाट, अनि चाइनाबाट, विभिन्न ठाउँमा आफै भएर चाइनामा एक हप्ता बसेँ किसानकोमै, त्यहाँ 1000 बिघासम्म लगाएको किसानहरूको पनि भेटघाट भयो।
हजुर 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 भेटघाट। हजुर
अनि भियतनाममा पनि एक हप्तासम्म बसेँ किसानकै घरमा, अध्ययन अब त्योसँग सम्बन्धित अध्ययनको लागि विभिन्न उद्योगहरूमा 17 किसिमको उद्योगहरूमा पनि गएँ।
हजुर हजुर
र विशेष गरेर यहाँ कुन जातको विश्वका कति उत्कृष्ट जातहरू छन् भन्ने कलेक्सन गर्ने मेरो हबी हो।
हजुर हजुर
र आफूले जसरी जे जानिएको छ, जे सुनिएको छ, जे अध्ययनबाट त पाइएको छ, त्यो कुरा किसानहरूलाई चाहिँ जानकारी गराउने।
हजुर
जस्तै अघि मैले तपाईँलाई ब्रिफिङ गरेँ, अब एकछिन हामी बस्यो करिब आधा घन्टा पौने घन्टा, ती कुराहरू जुन सेयर गरियो नि, त्यो एउटा चाहिँ मतलब पोलिनेसनको सम्बन्धमा, परागसेचनको सम्बन्धमा, अनि भेराइटीको सम्बन्धमा होइन, अनि रोग र निदानको बारेमा यसरी हामी छलफल गरियो।
हजुर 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 भेराइटीको सम्बन्धमा। हजुर
आफूले जानेको कुराहरू यो बताइदिने मेरो उद्देश्य पनि रहेको छ। र अहिले भर्खरै मात्रै अमेरिकाबाट असुन्ता 6 र 7 जस्ता भर्खर रिलिज भएका एकदम उत्कृष्ट जातहरू पनि परीक्षणको लागि ल्याइएको छ।
हजुर हजुर
त्यो भर्खर भर्खर एक हप्ता 10 दिन जति भएको छ। त्यो भविष्यमा यसो कस्तो हुन्छ भनेर हामीले फुर्केटारी ड्रागन फ्रुट्स फार्म भन्ने युट्युब च्यानल र फुर्केटारी ड्रागन फ्रुट फार्म भन्ने टिकटकमा पनि हेर्न सकिनेछ। यसमा पोलिनेसनको सम्बन्धमा पनि राखिएको छ, यसको वृक्ष परीक्षण अथवा स्वाद परीक्षणको बारेमा पनि राखिएको छ, फलहरू बारेमा राख्ने छ। यहाँ हेर्न सक्नुहुन्छ ड्रागन खेती गर्ने समग्र कृषकहरूलाई र मैले जानेको कुराहरू मैले आफूले झर्को नमानिकन बताउने मैले जमर्को गर्ने गरिरहेको छु।
हजुर।
जुन अनुसार अघि हामीले पनि त्यो गऱ्यौँ। अरू थप
अरू सबै कुरा तपाईँसँग तपाईँले जे ज्ञान दिनुभयो त्यसमा एकदम सन्तुष्ट छ।
हजुर
अब बेर्ना लगाएर लगाउने अनि हजुरसँग परेको बेलामा, आवश्यक परेको बेलामा सके आफै आउने।
हजुर हजुर
हामी त एउटै अब क्षेत्रभित्रका पनि परियो, धेरै टाढा पनि भएन, नभए फोन मार्फत पनि हजुरसँग सल्लाह सुझाव लिने आशा राखेको छु।
हजुर हजुर। यहाँहरूले मलाई वाट्सएपमा पनि फोन गर्न सक्नुहुनेछ। मेरो फोन नम्बर ९८५६० २२१२१ वाट्सएप पनि रहेको छ। कुनै बेला अब केही काम गर्ने बेलामा अथवा उ गरेको बेलामा फोन नउठ्यो भने म ब्याक कल गर्नेछु। र यो खेतीसँग सम्बन्धित मसँग बिरुवा लगे पनि नलगे पनि मैले जानेको कुराहरू यहाँहरूलाई जानकारी गराउने मेरो प्रयत्न रहनेछ। हस् त, धन्यवाद।
हस्, धन्यवाद।